सबैलाई जय नेपाल। आज म बोल्छु, नेताले सुन्छ। I can talk in English, I can talk in Nepal. Everyone listen. छातीमा गोली खाएको छु, फकिङ छातीमा। यहाँ पनि गोली खाएको छु, मेरो चस्मा फुट्यो। I get this. मैले प्रपर डकुमेन्टेसन बनाएको छु। यो मेरो रगत हो, नेपालीको रगत हो, नेताहरूले बगाएका छन्, right? We are gonna stand together, every single one of them. Are you with me? यो जेनजीको बोली हो। जेनजीहरू को को छन् हात उठाउँ त। Yeah, once more, Gen Zs! Fucking मैले रगत बगाएको छु, राइट?
आजको वितण्डा, आजको ताण्डव र आजको नरसंहार रक्तपात पछाडि गृहमन्त्रीले राजीनामा दिएछन् र क्याबिनेटले एउटा छानबिन समिति बनाएछ। सकियो अब कि सकियो? फिनिस्ड। कानुनका जानकारहरू भनिरहेका छन् आज सरकारले जसरी डिल गर्यो, आन्दोलनकारीहरूसँग प्रदर्शनकारीहरूसँग जसरी डिल गर्यो, यो कुनै सिचुएसनल कुरा थिएन, यो परिस्थितिजन्य घटना थिएन, यो हत्या हो। जेनजीको यो प्रदर्शनमा राज्यले जसरी डिल गर्यो, आजबाट केपी ओलीको सरकार, जुन केपी ओली र शेरबहादुर देउवा मिलेर बनाएका छन् र यिनीहरू जस्तै अन्य दलका नेता जो सत्तामा पालैपालो बाँडीचुडी पुग्ने गर्दछन्, यिनीहरू सबैको राजनीतिक औचित्य आजबाट सकिएको छ। जेनजीले स्कुल कलेजको क्लासहरू सकियो, अब एकैछिन सडकतिर गएर आन्दोलन गरौँ भनेर आएको थिएन। जेनजीले भनेको थियो हामी यो दिनमा आन्दोलनमा सडकमा आउँदैछौँ भनेर। जेनजीले भनेको थियो यो समयमा यो ठाउँमा आउँदैछौँ भनेर। पूर्व निर्धारित थियो। तर पूर्व निर्धारित जेनजीको आन्दोलनलाई लिएर सरकारको तयारी के थियो? सरकारको तयारी कञ्चरमा ताकेर गोली हान्ने बाहेकको अरू तयारी देखिएन। शासकहरूको लागि त एउटा प्रदर्शनकारी मारियो होला, तर दर्जनौँ परिवारको लागि संसार सकिएको छ। आजसम्म विद्रोहको लागि तयार नभएको त्यो पुस्ताको त्यो अनुहार आज सडकमा किन आउन बाध्य भएको छ? त्यो पनि स्वतःस्फूर्त रूपमा 8 सेप्टेम्बरभन्दा अगाडि राज्यले सोच्नु पर्दथ्यो। त्यो त सोचेन सोचेन, तर स्वतःस्फूर्त रूपमा आउने जेनजीको प्रदर्शन र त्यसको परिणाम के हुन सक्छ भन्ने कुराको आकलन गर्नु एउटा सुरक्षा व्यवस्थापनको हिसाबले आधारभूत विषय हो। तर त्यो आकलन, सुरक्षा चुनौतीको आकलन, त्यसको व्यवस्थापन र पूर्व तयारीमा देशको गृह प्रशासन पुरै चुकेको छ। युवा पुस्ताले राजनीति बुझ्दैन, खास गरी जेनजीले राजनीति बुझ्दैन, समाज बुझ्दैन भन्ने किसिमको जुन मान्यता र भाष्य बनाउन खोजिएको थियो त्यो आजबाट पुरै भत्केको दिन हो र यी दलका यी नेताहरूको औचित्य, राजनीतिक औचित्य आजबाट सकिएको दिन हो। र यो जेनजी पुस्ताको इतिहासको सबैभन्दा ठुलो र अँध्यारो कालो दिनलाई गृहमन्त्रीको राजीनामा र एउटा फकत औपचारिकताको छानबिन समितिले टालटुल गर्ने प्रयास नगरी।